हेलो साथीहरू, गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा भ्लगमा स्वागत गर्दछु। सो आज चाहिँ मैले भ्लग स्टार्ट गर्न गइरहेको छु। सो म चाहिँ ओराको घरमा आइसकेको छु। यहाँ कान्छी मुकिरीलाई यहाँ ब्याक साइडमा देख्नु सक्नुहुन्छ। अहै अ अहै अ भन्दैछ, अहै अ भन्दैछ। मैले
नाटकको हाँसो
नाटक होइन, नो नो नाटक, नो नाटक, नो
ए यस्तो कमेन्ट ए यस्तो चल्दैन, यस्तो यस्तो होइन त।
नाटक नो। अनि यहाँनिर चाहिँ हाम्रो बहिनीसँग मेरो पुरै नाटक भन्छ क्या साथीहरू।
के लाने ल्याएर
म कहाँ नाटक गर्न आउँछ त मलाई, होइन? मलाई एकदमै नाटक गर्न आउँदैन। अब म चाहिँ यहाँनिर जाँदैछु, यहाँनिर थुक्पा पकाउनु पर्ने कि खासमा। अनि यहाँनिर थुक्पा पकाउनु आउँदैछु। अनि मैले यहाँनिर चाहिँ यसरी अघि बसाइसकेको छु, किनभने यहाँ धेरै पकाउनु पर्ने छ, त्यही भएर यहाँ चारो पकाउने ठाउँमै बाहिरै पकाउनु पर्ने हुन्छ। 1 KG, 2 KG, 3 KG noodles. अनि यहाँ अब पानी पनि उम्लिँदैछ नि त, सुकेको खुर्सानी। अनि अघि मलाई भन्नु पर्थ्यो, म खुर्सानी लिएर आउँथेँ, तर ठिक छ। म त यो अलिक उयो पो देखिनँ त। ओ
यस्तो होइसिन्छ।
म चाहिँ
अब के गर्नु, पत्रकार पर्नु भयो, होइसिन्छ भन्नु पर्यो होला दाजु। हजुर, अब काम हुनुहुन्छ।
दाजु कहाँसम्म तपाईँ? यहीँसम्म मात्रै?
यहाँदेखि अब बजारसम्म जाने।
ए बजार कतिखेर आउनुहुन्छ? यता यो ठाउँ आउनुहुन्छ फेरि?
भरे अब मान्छे आयो भने आउनु, पाएँ भने, पाइनँ भने आउँदिनँ।
ए
एकैचोटि 4-5 बजी गएको लागि आउँछु।
मेरो चाहिँ मैले यहाँ थुक्पा लगाइसकेँ अनि यसलाई उमाल्दैछु। अब यो चाहिँ उम्लिँदैछ। अनि यसलाई चाहिँ टक्क झिकेर अनि धोएर टक्क राख्नुपर्छ। अनि फेरि म यहीँनिर मासु पनि उसिन्नु पर्यो, यसको लागि सुप। अनि सुप चाहिँ मैले सुँगुरको मासुको सुप बनाउनलाई लागिरहेको छु। मैले चाहिँ यसमा मसलाहरू लगाइसकेँ। अनि त्यसपछि बेसार, मसला, टमाटर, प्याजहरू पुरै यसलाई पकाउँदैछु। अनि यसलाई पकाइसकेपछि चाहिँ अब म यहाँ सुप हाल्छु। यस सुप हाल्छु क्या, धेरै सुप हाल्छु एकैचोटि होइन। यो चाहिँ उयो फोहोर भन्नुहुन्छ होला, यो चाहिँ अघि मैले तेलमा बेसार उयो गर्दाखेरि यस्तो पस बसेको। म यसलाई यस्तो गर्छु। अनि अब यसलाई चाहिँ म पानी पुरै हाल्छु होइन। अनि यहीँनिर मासु चाहिँ उसिनिदिने क्या। अनि त्यो मासु चाहिँ टक्क झिकेर भरे तार्नुपर्छ, बबाल हुन्छ क्या साथीहरू। मेरो आफ्नै तरिकाले म चाहिँ त्यसरी बनाउँछु। थुक्पाहरू उसिनेर राखिसकेँ। अनि यो मासुलाई चाहिँ एकदमै धोइसकेको होइन। अनि यहाँ चाहिँ मैले यसरी आज आगो फुकेरै बनाउने निदो गरेँ साथीहरू होइन। अनि यसरी मैले चाहिँ त्यहाँ सुप अलरेडी भइसकिसकेको छ। अब यो मासु चाहिँ म टक्क यहाँ लगाउँछु क्या। अनि यहीँनिर सुप यस्तो छ मेरो चाहिँ पकाउने सिस्टम यस्तो छ। ए मासु यसरी अब मैले टक्क लगाउनु पर्ने हुन्छ। अनि
अनि के गर्नु भएको थियो?
मासु पाक्छ नयाँ स्टाइलमा साथीहरू तपाईँहरूले चाहिँ। अनि मैले चाहिँ यहाँनिर एकदमै सुपहरू बनाइसकेको छु साथीहरू। तपाईँहरू चाहिँ मैले जस्तो पकाउनुहुन्छ कि नै, फेरि पिस पनि यहाँ देख्नु होला।
मासुको पिस पनि अलिक फ्याँक्छ।
तर अनि
फेरि बिहोस हुनु काँचै मासु ल्यायो भनेर
यसरी होइन, यो पनि आफ्नो आफ्नो स्टाइल हुन्छ नि त पकाउने होइन साथीहरू। तपाईँहरूले कसरी पकाउनुहुन्छ, सो मेरो चाहिँ यस्तो छ तरिका। ल
फेरि यसलाई उयो गरेर यसो यसो पनि गर्छु भन्नुभयो भने फेरि काँचै मासु दियो भन्ला नि भरे फेरि।
के भन्छ अरे,
भन्दैनन्, भन्दैनन्।
कसले कमेन्ट नै गर्दैनन्, त्यही 10 जना र 8 जनाले मात्रै गर्छन्। अनि कसले भन्छन् त नि?
त्यो 10 जना 8 जनाले, 10 जना 8 जना के त्यही 2-3 घरको, भान्जेलको घरको, यताको घरको, उताको घरको।
आफ्नै बहिनीले गर्दैन कमेन्ट, आफ्नै बहिनी तिमी होइन, अनि तिमीले नि मेरो कमेन्ट गर्दैनौ।
मलाई
अनि
केटीले गर्दिनन्।
मलाई कमेन्ट गर्न त आउँदैन, कमेन्ट कसैले गरेको पनि हेरेर भन्छ।
अनि अनि खासमा हाम्रो पार्ट यता पनि फेरि भेला हुँदैछ। आम्बो होइन, यसलाई चाहिँ अब उसिनेको स्टाइलमा खानु,
भरे काट्ने पिस। ए अनि यता त ठुलै चोक त।
नयाँ स्टाइलका कोरियन चाइनिजले जस्तो
म त किन अनि थुक्पामा यस्तो मिठो हुन्छ, मसिनो पनि मिठो हुन्छ नि थुक्पा खाँदा।
ग्यास्ट्रिक गइसक्यो गाइजहरू,
भनेर कहाँ भने त गाइस। अनि यो चाहिँ अब एकैचोटि होइन यसरी गरेर गरेको। अनि यसलाई चाहिँ उयो गर्ने क्या, निकालेर भरे फेरि तार्ने, किनभने यो चाहिँ एकैचोटि पकाएको अब सुप पाक्छ होइन। अनि
मासुको झोल पनि जान्छ नि त त्यहाँ भनेर क्या माइजूले त्यहाँ टेक्निक लगाउनु भएको। मैले माइजूको टेक्निक बुझिसकेको छु।
यो चाहिँ थुक्पाको सुप।
मासुको झोल पनि यहाँ जान्छ होइन, अनि त्यो मासुलाई झिकेर तार्ने।
खै नानीलाई देखाउने त, छोरी यता हेर्नु त, यता हेर्नु त,
ऊ डल्ली माया, ओ डल्ली माया यता, come on baby, come on come on come on come on,
come on baby, यता यसरी फर्काउनु न। अरे क्याथरिन के भयो?
ओ come on come on डल्ली, रोक्जा।
अनि यहाँ चाहिँ दाउरा छ होइन साथीहरू। दोकानमा अब चाहिँ मैले यसलाई उसिनेर झिकिसकेँ। अनि यहाँ चाहिँ थुक्पा छ।
अब चाहिँ हाम्रो गफ एकछिन।
निकाल्दैछौँ यहाँ सुँगुरको मासु।
अब यो चाहिँ थुक्पाको माथि टक्क लगाएर खानुपर्छ।
टक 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 होइन, धेरै धेरै गफ गरेर त खानेकुरा पनि
यो चाहिँ प्याज र धनियाँ, यो चाहिँ अचार, यो चाहिँ अब तपाईँहरूले चिनिसक्नुभयो थुक्पा होइन। हजुर,
धेरै धेरै गफ गरेर अघि।
सो मैले हाम्रो थुक्पा रेडी भएको पनि भिडियो खिच्नु पऱ्यो भनेको त्यो चाहिँ मैले खिचिनँ साथीहरू होइन। अनि हामीले एकदमै खाइ पनि सक्यौँ मिलेर। अनि त्यसपछि अनि म यहाँ आउँदै थिएँ क्या, आउँदै थिएँ। अनि यहाँनिर हाम्रो बडीको घरमा चाहिँ फेरि यहाँ चाइनिज साथीहरू बसिराख्नु भएको रहेछ। अनि बोलाउनुहुन्छ, अनि उहाँहरूको भाषा त हामीले केही पनि बुझ्न सकेनौँ। अनि फेरि अनि हामीले बोलेको पनि उहाँहरूले केही पनि बुझ्नु भएन। अनि त्यसपछि हामीले चाहिँ त्यो म्यानिङ झिकेर चाहिँ हामीले टक्क मोबाइल झिकेर अनि छिटो छिटो अनि हामीले बोलेको नेपाली कुरा चाहिँ उहाँहरूको चाइनिजमा ट्रान्सलेसन भयो होइन। अनि उहाँहरूले चाइनिजमा बोलेको चाहिँ नेपालीमा गरेर हामी चाहिँ बातचित गऱ्यौँ। अनि उहाँहरू चाहिँ एक महिनाको लागि आउनुभएको रहेछ। अनि यो धरानमा हाम्रो ठाउँमा पनि आउनुभयो। अनि यहाँको केही कुराहरू बुझ्न खोज्नुभयो। ल ठिक छ, हाम्रो ठाउँमा आउँदाखेरि किन हामी नबोल्नु भनेर अनि हामी चाहिँ यहाँ गफसफ गऱ्यौँ होइन। अनि उहाँहरू पनि गफ गर्दै हुनुहुन्छ, उहाँहरूले पनि उयो गर्दै हुनुहुन्छ क्या, उहाँको भाषाबाट बोलेर। अनि हामीलाई यहाँ देखाउनुहुन्छ अनि नेपालीमा, अनि हामीले पनि पढेर बुझ्छौँ। अनि यहाँको चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो छ। अनि उहाँहरूले चिनको बारेमा केही भन्दै हुनुहुन्छ।
哎呦，嗨，Hello，你好，
Hi,
你好，
hello
你们有两餐是吃茶。
你好，你好。
hello,
हाम्रो पाहुनाहरू।
चाइनिज चाहिँ भ्लग बनाइहालेको, भ्लग बनाइदिइहाल न हाम्रो
hi,
अब
嗨，
गाउँमा चाइनिज।
दुईचोटि चाहिँ ऊ खान्छ अरे हौ, टी खान्छ।
हेलो साथीहरू, हामी चाहिँ यता हाम्रो चाइनिज दाजुभाइहरू आउनुभएको रहेछ।
他为什么 要过这 么久？
सो उहाँहरूसँग हामी बातचित गर्दैछौँ यो समय चाहिँ। अनि हामी यसरी उहाँसँग चाहिँ हामी मोबाइलदेखि ट्रान्सलेसन गरेर हामी केही बातचित गर्दैछौँ।
I want to के लेखेको छ?
I don't know reason. Mother in law.
等等，他多大了？
हेलो साथीहरू, आज चाहिँ मेरो भिडियो यति नै रहेको छ। Thanks for watching होइन। अनि आजको भिडियो चाहिँ मेरो हजुरको माझमा यति नै राखेको छु। आज चाहिँ त्यस्तो विशेष केही पनि छैन, तर पनि मैले यो सानो भिडियोलाई तपाईँहरूको माझमा राखेको छु। अनि तपाईँहरूले मलाई हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much. देश तथा विदेशदेखि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि साथीहरूमा सबैमा धन्यवाद अनि धन्यवाद दिन चाहन्छु र नमस्ते, बाई बाई साथीहरू। आजको भिडियो मेरो यत्तिकैमा छ, राख्छु, बाई बाई।